काम गर्ने हामी सबैलाई उत्कृष्ट एकजनालाई प्रत्येक वर्ष दिनेछौँ। प्रेरणा शाहको नाममा स्थापना हुने साहित्यिक पत्रकारिता पुरस्कार हामी आगामी वर्षदेखि दिनेछौँ, भव्य समारोहका साथ दिनेछौँ।
सानै उमेरमा यही इन्डस्ट्रीमा आएको, यहीँ हुर्केँ, यहीँ तरुनी भएँ होइन, यति माया पनि पाएँ, राम्रो राम्रो चलचित्रहरू पनि खेलेँ। अभिनय गर्ने मलाई लाग्छ अझ पनि त्यो क्षमता छ, त्यसैले त्यो सिप, त्यो आफ्नो ट्यालेन्टलाई त जहिले आए पनि हुन्छ। सो आफ्टर मेबी 2 इयर्स ठिक हुन्छ होला।
जलजीको त प्रगति छँदैछ, जलजीले त नेपाललाई धेरै ठुलो गुण लगाउनु भएको छ, तर प्रेरणा शाहले यति धेरै गुण नेपालको साहित्यिक क्षेत्रमा लगाउनु भएको छ, कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। एउटा महत्त्वपूर्ण ऐतिहासिक र नेपाल र नेपालीको लागि उदाहरणीय अनुकरणीय काम सुरु भएको छ। कलशजी, तपाईँ यस्तो एउटा समाजसेवी हो जसले यो समाजको जसरी परिकल्पना गरेको छ। आज हाम्रो देश नेपालको कुरा गर्दाखेरि समाजसेवा किन गर्ने, के का लागि गर्ने, कलशजीलाई नपुग्ने केही पनि छैन, नपुग्ने केही पनि छैन, सबै कुरा छ। तर उहाँको मन कतातिर छ? नेपालतिर छ। उहाँको कर्म कतातिर छ? काम कतातिर छ? नेपालको दुर्गम गाउँ बस्तीमा छ। कलश साँच्चीकै कलश जस्तो अत्यन्त राम्री, अत्यन्त इमान्दार, समाजसेवाप्रति उहाँको अनुगतित जुन किसिमको आस्था विश्वास छ, म त यहाँहरू सबै सञ्चारकर्मीलाई साक्षी राखेर भन्न चाहन्छु, हाम्रो देश नेपालमा औँलाले गन्ने व्यक्तिहरूमा पर्नुहुन्छ तपाईँ। छोटो समयमा तपाईँले जुन किसिमको अमेरिकामा पढेर नेपालमा आएर केही गर्नुपर्छ भन्ने कुरा कसरी सिक्नुभयो हजुरआमा र आमाको कारण? तपाईँको हजुरआमा प्रेरणा शाहलाई म अहिले पनि सम्झिरहन्छु। उहाँको मन्द मुस्कान, उहाँको देश जनताप्रतिको इमान्दारिता, उहाँले रचेका साहित्यिक कृतिहरू आज पनि हामी सबैको लागि प्रिय भएको छ। प्रेरणा शाह उहाँलाई भेट्दाखेरि, उहाँसँग कुरा गर्दाखेरि मैले आफ्नो आमासँग कुरा गरे जस्तो लाग्थ्यो। हुन त मैले सानैमा आमा गुमाएँ, उहाँले मलाई असाध्यै माया गर्नुहुन्थ्यो प्रेरणा शाहले। र आज म यहाँ किन आइपुगेँ? जलजीको त प्रगति छँदैछ, जलजीले त नेपाललाई धेरै ठुलो गुण लगाउनु भएको छ, तर प्रेरणा शाहले यति धेरै गुण नेपालको साहित्यिक क्षेत्रमा लगाउनु भएको छ, कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। सम्पूर्ण सञ्चारकर्मी साथीहरू र सञ्चार क्षेत्रमा राम्रोसँग काम गर्ने हस्तीहरू यहाँ धेरै हुनुहुन्छ। अब मेरो परम मित्र पोखरेलजी नेपाली पत्रकारितामा उहाँले यति गुण लगाउनु भएको छ, अहिले अमेरिकामा हुँदाखेरि उहाँ नेपालतिर नै उहाँ बढी केन्द्रित हुनुहुन्छ। अमेरिकामा बस्ने नेपालीहरूको सबैभन्दा बढी माया नेपालतिर छ। त्यो कुरा म एउटा निष्कर्ष निकाल्छु। जलजी, तपाईँ अमेरिकामा बसेर होइन, तपाईँ वर्षमा एकपटक नेपाल आउनुहुन्छ। कति ठुलो प्रेम छ तपाईँको नेपालप्रति। हाम्रो देशका धेरै कलाकारहरूले नेपाल छोडेर गएपछि नेपालीलाई माया नै गर्दैनन्, तर जल शाह, उहाँको हृदय, उहाँको सोच, उहाँको चिन्तन, उहाँको दृष्टिकोण, उहाँको विचार अभूतपूर्ण छ। त्यसैले जल शाह जल शाह बनेको होइन। तपाईँ यति हृदय तपाईँको विशाल छ यहाँ, त्यो हृदयको म व्याख्या गर्ने सक्दिनँ, त्यो शब्दै छैन मसँग। गजबको हृदय छ तपाईँको जलजी। नेपाली चलचित्रमा तपाईँले जसरी चलचित्र क्षेत्रलाई सहयोग गर्नुभयो, जसरी चलचित्र क्षेत्रमा तपाईँ जम्नुभयो, रम्नुभयो, लोकप्रियताको शिखरमा पुग्नुभयो र अझै पनि मान्छेहरूले नायिकाहरू को मनपर्छ भन्दाखेरि जल शाह भन्छ। कस्तो क्रेज छ तपाईँको नेपालमा। मैले धेरै मान्छे अन्तर्वार्ता लिन्छु, नायिका जस्तो प्रकाश सुवेदीले धेरैको छ नि अन्तर्वार्ता लिनुहुन्छ सेलिब्रिटीहरूको होइन। मेरो परम मित्र प्रकाश सुवेदीजी, तपाईँले धेरै कलाकारहरूलाई अगाडि बढाउनु भएको छ, ठाउँ दिनुभएको छ, नेपालीको मन मनमा बस्न सफल हुनुभएको छ। नेपाली कला संस्कृति चलचित्रको विकास र विस्तारमा तपाईँको महत्त्वपूर्ण भूमिका छ प्रकाशजी। तर जलजीलाई आज पनि म भन्न चाहन्छु, प्रेरणा शाहको जसरी याद आउँछ नि, मलाई पनि त्यत्तिकै याद आउँछ जलजी। र आज म घोषणा गर्न चाहन्छु जलजी, तपाईँको आमाको नाममा म एउटा पुरस्कार राख्न चाहन्छु। रिपोर्टर्स क्लब नेपालले प्रत्येक वर्ष चैत्र 17 गते रिपोर्टर्स क्लब नेपालको स्थापना दिवसको दिन म प्रेरणा शाह साहित्यिक पत्रकारिता पुरस्कार घोषणा गर्न चाहन्छु। रिपोर्टर्स क्लबले धेरैलाई पुरस्कार दिएको छ र आज मैले यो पुण्य दिन कलशजीको शिक्षा एउटा अभियान फाउन्डेसन उहाँले खोल्नुभयो, शिक्षा फाउन्डेसन, त्यसलाई म आज सबै पत्रकार साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, कलशजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको शिक्षा फाउन्डेसनमा म मेम्बर भएर तपाईँलाई सहयोग र समर्थन गर्न तयार छु। तपाईँको समाजसेवा आज जसरी दुर्गममा बस्ने ती गरिब निमुखा बालबालिकालाई तपाईँले सहयोग गर्नुभयो, पढाउनको लागि तपाईँले जसरी आफूले कमाएको केही पैसा सङ्कलन गरेर दिनुभयो, यस्तो हुनुपर्छ समाजसेवी भनेको। यति ठुलो विशाल हृदय आमा छोरीकै गजब छ। तपाईँहरूबाट हामीले धेरै कुरा सिक्नुपर्छ, हाम्रो देशले, हाम्रो समाजले, अहिलेको नेतृत्वले। त्यसैले सबै पत्रकार साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, प्रेरणा शाहको नाममा स्थापना हुने साहित्यिक पत्रकारिता पुरस्कार हामी आगामी वर्षदेखि दिनेछौँ, भव्य समारोहका साथ दिनेछौँ। र यो पुरस्कार नेपाली साहित्यिक क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा, चलचित्र क्षेत्रमा काम गर्ने हामी सबैलाई उत्कृष्ट एकजनालाई प्रत्येक वर्ष दिनेछौँ। रिपोर्टर्स क्लब नेपालले धेरै पुरस्कारहरू स्थापना गरेको छ। गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार, कृष्ण प्रसाद भट्टराई पत्रकारिता पुरस्कार, तारिणी प्रसाद कोइराला पत्रकारिता पुरस्कार, तर यस पटकदेखि प्रेरणा शाह साहित्यिक पत्रकारिता पुरस्कार पनि हामी स्थापना गरेर वितरण गर्छौँ। तारिणी प्रसाद कोइराला पत्रकारिता पुरस्कार पहिलो स्थापना गर्ने ऋषि धमला हो। म सबै पत्रकार साथीहरूलाई भन्न चाहन्छु, नेपालको पत्रकारिता जगतमा पुरस्कार वितरण गर्ने र पत्रकारहरूलाई पनि अभिनन्दन गर्नुपर्छ भन्ने विधाको म दाबी त गर्दिनँ। हेर्नुहोस्, इतिहास साक्षी छ। 2054 सालमा मैले सुरु गरेको हो गिरिजा प्रसाद कोइरालाको हातबाट तारिणी प्रसाद कोइराला पत्रकारिता पुरस्कार वितरण गरेर पहिलो मान्छे म हो। त्यसैले आज जल र कलश, कलश र जल, तपाईँको आमा छोरीको सम्बन्ध छ, साथीभाइको जस्तो, दिदीबहिनीको जस्तो छ, गजबको छ। त्यसैले आज यो ऐतिहासिक क्षण, ऐतिहासिक दिन, शिक्षा सम्बन्धी एउटा फाउन्डेसन स्थापना भएको दिन, कलशको एउटा सङ्कल्प छ, त्यो सङ्कल्प पुरा गर्ने र कलशको हजुरआमा, जलको आमा, मैले अत्यन्त मान्ने सम्मानित साहित्यिक धरोहर प्रेरणा शाहलाई सम्झेर मैले एउटा सङ्कल्प गरेको छु। यो सङ्कल्प म जीवनभरि गरिरहनेछु र तपाईँहरूलाई म साक्षी राखेर भन्न चाहन्छु, मैले सानैमा आमा गुमाएँ, बुवा गुमाएँ, त्यसपछि प्रेरणा शाह गुमाएँ। मैले जसरी मेरो आमालाई सम्झन्छु त्यसरी नै म प्रेरणा शाहलाई सम्झन्छु जहिले पनि। त्यसैले आजको दिन ऐतिहासिक क्षण हो। म लामो भाषण गर्न चाहन्न आदरणीय पत्रकार साथीहरू, हामीले समाज सेवालाई अगाडि बढाउँ, सामाजिक उत्तरदायित्व र जिम्मेवारी के हो भन्ने कुरा जल र कलशबाट सिकाउँ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छ। हस्त नमस्कार।
Thank you so much. धेरै धेरै धन्यवाद वरिष्ठ पत्रकार ऋषि धमलाज्यू। डिसेम्बर 20 तारिकको दिन थियो, आजभन्दा करिब 7-8 वर्ष अगाडि।
मा केही गल्ती छ, मैले के बोल्न आएन भने प्लिज माफी गरिदिनु होला। हजुर, तपाईँहरूको कुनै क्वेसन छ भने म जति सक्दो एन्सर गर्न खोज्छु।
क्वेसन एन्सर त बसेर गर्नु पर्ला, केही कुरा भनिदिनु आफूलाई लागेको।
आफ्नो लागेको, आफ्नो अनुभव, एक्सपिरियन्स थोरै।
First of all, धेरै धेरै धन्यवाद सबैजनाले टाइम लिएर, तपाईँहरू यति बिजी हुनुहुन्छ, टाइम लिएर आउनुभयो अलिकति शिक्षाको बारे जान्न। मलाई एकदम एप्रिसिएसन छ यो कुराको लागि। मलाई शिक्षा किन सुरु गरेँ भने मलाई नेपाल देशको असाध्यै नै माया छ र मलाई लाग्छ कि एजुकेसन सबैभन्दा इम्पोर्टेन्ट चिज हो एउटा मान्छेको जिन्दगीमा। शिक्षा नभए मान्छेलाई एकदम गाह्रो हुन्छ अगाडि बढ्न र हाम्रो देशको अवस्थितिले गरेर मलाई जति सक्दो जति एउटा बच्चा मेरो भाइ बहिनी आफूभन्दा जेठो दाइ दिदीहरूलाई पनि मद्दत गर्न सक्ने गर्न खोजेर मैले शिक्षा फाउन्डेसन चाहिँ सुरु गरेको। यति मात्रै थोरै गरेको छु अहिले, तर होपफुली फ्युचरमा तपाईँहरूको सपोर्टले म अझै मद्दत गर्न पाउनेवाला छु।
नमस्ते सम्पूर्णलाई, यहाँ उपस्थित सम्पूर्ण मेरो साथी, मेरो इन्डस्ट्रीको मेरो आफ्नो प्रिय टिकाजीलाई पनि देखिरहेको छु। नमस्ते सम्पूर्ण जर्नलिस्टज्यूहरूलाई धेरै धेरै welcome. तपाईँहरूको यति माया साथको लागि धेरै धेरै धन्यवाद र मेरो छोरी कलशलाई तपाईँहरूले दिनुभएको आशीर्वाद माया सदैव रहिरहोस्। Thank you so much for तपाईँहरूको सपोर्टको लागि। Thank you.
तपाईँ आफ्नै पनि कमब्याक हुनुपर्छ जस्तो लाग्छ होइन?
हजुर
अहिले त किनभने कुनै पनि कलाकारको उमेर अनुभवले चाहिँ छेक्दैन जस्तो लाग्छ र पछिल्लो समय कति धेरै अग्रज कलाकारहरू आएर एकदम राम्रो काम पनि गरिरहनु भएको छ।
हजुर हजुर, अफकोर्स
यसमध्येमा तपाईँ पनि पर्नुहुन्छ जस्तो लाग्छ।
हजुर।
तपाईँ आफ्नै कमब्याक चाहिँ कहिले सोच्नु भएको छ र कसरी हुन्छ होला जलसाको कमब्याक?
अब धेरै होइन, 2 वर्ष, किनभने ऊ हाई स्कुल ग्रेजुएट गरेपछि कलेज गएपछि म एकदम फ्री हुन्छु। अनि त्यसपछि मलाई कुनै पनि हतारमा गर्नु मन लाग्दैन। लाइक आफूमा एक किसिमको त्यो छ नि अभिनय गर्ने, मलाई लाग्छ अझ पनि त्यो क्षमता छ। त्यसैले त्यो सिप, त्यो आफ्नो ट्यालेन्टलाई त जहिले आए पनि हुन्छ। सो आफ्टर मेबी 2 इयर्स ठिक हुन्छ होला।
र यो बिचमा तपाईँले एकदम अभिनयको भोग चाहिँ लाग्यो जस्तो लाग्छ र तपाईँले अभिनयबाट ब्रेक लिनुभएको, विवाह भयो, त्यसपछि कलश जन्मिन्, कलशको हेरचाहको लागि तपाईँले ब्रेक लिनुभएको होइन?
न अफकोर्स हजुर।
यो बिचमा तपाईँले एउटा फ्यामिलीको एउटा जिम्मेवारी सम्हाल्दा सम्हाल्दै यता मिस पनि त भयो होला नि त फिल्म इन्डस्ट्री होइन?
असाध्यै असाध्यै मलाई अब त्यो त भन्ने अब के भनौँ, त्यो त व्याख्या गर्न सक्दिनँ होइन, किनभने सानै उमेरमा यही इन्डस्ट्रीमा आएको, यहीँ हुर्केँ, यहीँ तरुनी भएँ होइन, यति माया पनि पाएँ, राम्रो राम्रो चलचित्रहरू पनि खेलेँ। अब त्यो वास्तवमा भन्यो भने यो जुन एक्टिङको ममा भूत सवार नै छ होइन, त्यो त अब कहिले पनि हट्दैन। तर अब 2 वर्ष यत्रो छोरीको हेरचाहको लागि टाइम पनि दिनु पर्यो एउटा आमा भएपछि, र अब 2 वर्षपछि चाहिँ डेफिनेटली
जलजी, हामी यसरी बुझौँ कि आमा छोरीको कमब्याक एउटै समयमा हुन्छ?
हुँदैन, त्यस्तो त मलाई मन पर्दैन, त्यस्तो चाहिँ हुँदैन। तर म 2 वर्षपछि चाहिँ प्लान गर्दैछु।